2058 साल जेठ 19 गते शुक्रबार भएको राजदरबार हत्याकाण्डमा गोली लागेर निधन भएकी तत्कालीन अधिराजकुमारी श्रुति राज्यलक्ष्मी देवी शाहको निधन हेलचेक्राइको कारणले भएको हुन सक्ने सम्भावना देखिएको छ। गोली लागेर वीरेन्द्र सैनिक अस्पताल छाउनी पुर्याएकी श्रुतिलाई बेलुकी 9:55 मृत घोषित गरिएको थियो। श्रुतिको बायाँ कुहिनामा नीलडाम थियो। उनको देब्रेपट्टिको नितम्बमा प्वाल परेको घाउबाट रगत बगिरहेको थियो भने उनको अनुहारमा आश्चर्यचकित भाव रहेको त्यो बेला प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै घटना भएको आधा घण्टापछि निधन भएकी श्रुतिको खुट्टामा 1 सेन्टिमिटर बाई 1 सेन्टिमिटरको घाउबाट रगत बगिरहेको उल्लेख गरिए पनि शरीरको अन्य भागमा कुनै गोली लागेको उल्लेख गरिएको छैन। श्रुतिको निधनको कारण प्वाल परेको घाउबाट अत्यधिक आन्तरिक रक्तस्राव भनिएको छ। गोलीकाण्डको लगत्तै अस्पताल पुर्याएकी भए पनि त्यस समयमा श्रुतिको रक्तस्राव रोक्ने प्रयास नभएको भन्ने बुझिन्छ। सो घटनामा निधन हुने अन्य 9 जनाको जस्तै श्रुतिको पनि पोस्टमार्टम गरिएको थिएन। यसै सन्दर्भमा भर्खरै प्रकाशित सुन्दर प्रताप राणाले लेखेको एक पुस्तकमा भनिए अनुसार त्यो देखेर मैले डाक्टर खगेन्द्र बहादुर श्रेष्ठलाई कोट्याएँ। सी is alive doctor साहेब, केही गर्नु पर्यो। उहाँले भन्नुभयो, ठिकै छ, उहाँलाई केही भएको छैन, अलिअलि दुख्यो होला। उहाँले यसो भन्नु पनि स्वाभाविकै थियो, किनभने सरसर्ती हेर्दा अधिराजकुमारीको जिउबाट कतै पनि रगत बगे जस्तो र घाउ लागे जस्तो देखिएको थिएन। यस्तोमा डाक्टरहरूको ध्यान राजा, रानी, युवराज र अरू घाइतेतिर जानु स्वत बुझ्न सकिने कुरा हो। अनि उनी लेख्छन्, खासमा श्रुति सरकारलाई जाँघमा गोली लागेको रहेछ, जो बाहिरबाट हेर्दा देखिएको थिएन। आफ्ना पति गोरख शमशेर राणा गोली लागेर ढलेपछि श्रुति सरकारले छोप्न जाँदा अप्ठ्यारो ठाउँमा लागेको गोलीतिर समयमै कसैको ध्यान पुग्न सकेन। मलाई अहिले पनि सम्झिँदा साह्रै थकथक लाग्छ। डाक्टरहरूले त्यति बेला प्राथमिकताका साथ हेर्न सकेको भए श्रुति सरकारको ज्यान जाने थिएन कि? तर सायद नियतिको खेल अर्कै थियो। श्रुति सरकार आफ्नो चोटभन्दा पनि बुबा मुवा बितेको आघातले छटपटिएको र कराई बक्सेको होला भन्ठानेछन् डाक्टरहरूले। अन्तत मौसमको प्राण पखेरु उडिहाल्यो। श्रुतिले सन् 1997 को मे 7 तारिकमा कुमार गोरख शमशेर जङ्गबहादुर राणासँग विवाह गरेकी थिइन्। श्रुति र गोरखको पहिलो सन्तान गिरवाणी राज्यलक्ष्मी राणाको सन् 1998 को जनवरी 22 तारिकको दिनमा जन्म भएको थियो। त्यस्तै श्रुतिको दोस्रो सन्तान सुरङ्गना राज्यलक्ष्मी राणाको जन्म सन् 2000 को अक्टोबर 21 तारिकमा भएको थियो। सुरङ्गना जन्मेर एक वर्ष पनि नहुँदै उनले आफ्नी आमा गुमाउनु परेको थियो। सन् 2001 मा श्रुतिको निधन हुँदा उनकी जेठी छोरी गिरवाणी जम्मा 3 वर्षकी थिइन् भने कान्छी छोरी सुरङ्गना 7 महिनाकी मात्रै थिइन्। हुनु भइसक्यो, तर पनि डाक्टरले श्रुतिलाई अलि ध्यान दिएको भए उनी अहिले पनि जीवित नै हुन्थिन् कि? यसमा दोष कसको होला? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।